तनहुँ क्षेत्र नम्बर 1 मा त स्वामी वाके विजय बन्नुभएको छ। उहाँलाई 1000 भन्दा बढी मतले विजय गर्नुभएको दर्शकहरूलाई धेरै राम्रो हुनुहुन्छ। र प्रतिनिधि सभामा 1000 भन्दा बढी विजय गरेर प्रतिनिधि सभामा सभापति हुनुभएको छ। तनहुँ क्षेत्र नम्बर 1 भनेको रामचन्द्र पौडेलको क्षेत्र हो भने उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ। त्यही भएर अहिले उपनिर्वाचन भएको हो। उपनिर्वाचन सोभी वाकेलाई विजय गर्नुभएको दर्शकहरूलाई धेरै मेरो तर्फबाट पनि शुभकामना छ, धन्यवाद छ भने। अनि मेरो युट्युब च्यानल दिवस पन्तमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर धेरैभन्दा धेरै कमेन्ट बक्समा गएर कमेन्ट गरेर बेल आइकनमा पनि घन्टी बजाउनु होला। अनि उहाँलाई अहिले 5 वर्षसम्मको लागि हुनुहुन्छ। हस् त, धन्यवाद।